कति बजेतिर यो सडक भाँसेको हो?
यो 6:15 बजीतिर जस्तो लाग्यो। मै थियो 6:15 बजी मैले आँखाले देखेको त्यही हो।
भित्र पनि भत्किरहेछ, अब बाटो जान सक्ने सम्भावना धेरै छ। अनि त्यही भएर अब
हजुर, यो सडकको मुनि चाहिँ टुकुचा खोला पनि बग्छ होइन?
हजुर, यो
धेरैजनाले टुकुचाले आफ्नो बाटो खोजेको भनेर भन्छन् नि, कस्तो लाग्छ हजुरलाई, के लाग्छ?
एकदम सही लाग्छ एकदम, किनभने बालेनले पनि टुकुचा खोला पहिले नै भेटायो माथिबाट। अनि त्यही भएर अब यो मौसममा धेरै पानी पनि परिरहेछ, अनि त्यही भएर अब भत्किने चान्स धेरै छ, त्यही भएर सजग हुनुपर्छ जस्तो लाग्छ।
हजुर।
राम्रोसँग अब उनीहरूले काम गरेन। अब त्यो 3-4 पल्ट भइसक्यो यस्तो भएको। अब मैले देखे अनुसार चाहिँ लगभग लगभग एक महिना चान्चुन भइसक्यो यो। अब कोही मान्छे राति अब बाइक कुदाउँछ, बाइक लड्ला भन्ने डर हुन्छ, यस्तो खाल्टो साल्टो यस्तो भइरहेछ। राम्रो बाटो बनेको छैन। अब यो सडक विभागले हेर्नु पऱ्यो कुन स्थितिले बनाउने हो त्यो। अब सबै
यो अहिले मात्रै होइन, यो दसौँ वर्षदेखि भाँचिरहेको हो। तर उहाँहरू सडक विभाग आउने टालटुल गर्ने जाने, सडक विभाग आउने टालटुल गर्ने जाने। यसको समस्याको समाधान भनेको यो घरबाट टुक्सा बग्छ। यो घर हेर्नुहोस्, यो घर मुनिबाट त भन्दिनँ म, यो घरबाट टुक्सा बग्छ। त्यो टुक्साको असर हो। यो टुक्सा खोलालाई यदि ओपन गरियो भने यो समस्या रहँदैन। यसको लागि अगाडिका मेरोहरूसँग कुरा भएको थियो मेरो। यो टुक्सा खोला तपाईँहरूलाई थाहा भए अनुसारले थाहा छै छैन, यो आउँछ बाँसबारी न्युरो हस्पिटलबाट, 2 नम्बर वडा, 3 नम्बर वडा, 4 नम्बर वडा हो, 1 नम्बर वडा, यहाँ 28 नम्बर वडा, 11 नम्बर वडा, 6वटा 7वटा वडामा टुक्सा खोला बन्छ। यसलाई इच्छुमती भन्छौँ हामी। इच्छुमती सुधार आयोजना बनाएर समग्र इच्छुमतीको सुधार गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यसकै परिणाम हो यो। अब यसको तपाईँलाई इतिहासमा लानुपर्छ अलिकति मैले। यहाँ टुक्सा खोला राजदरबारबाट अन्डरग्राउन्ड भएर टुक्सा खोला यहाँ आएको छ। कुनै बेलामा यहाँ काठको पुल थियो, तपाईँ अहिले त्यहाँ जानुभयो भने काठ देख्नुहुन्छ, त्यो काठको पुल भाँसिया हो। त्यहाँ काठको पुल थियो, राम्रोसँग सडक विभागले बनाएन, खोलाले आफ्नो बाटो खोज्यो, खोला बाटै बगेको हुनाले खोलाले गर्दा भाँचिएको हो। सडक विभागले राम्रोसँग त्यो बेलामा भएको पुललाई व्यवस्थित नगरे भएर त्यो भाँचिएको हो। अन्त्यमा तुरन्त बन्नु पऱ्यो भन्छु, स्थानीयले त हिँड्न पाउनु पऱ्यो, हामीले बन्नु पऱ्यो, हाम्रो घरै नजिकै छ, हामी चाँडै जानु पाउनु पऱ्यो भन्छु हामी त।
हजुरको यो कार्यालय अगाडि होइन रोड भाँसेको रहेछ, के भएको हजुरलाई केही थाहा छ?
अब हिजो यो 6:15 बजे यहाँ गाडी जाम हुँदाखेरि भाँसा रहेछ। गाडी झन्डै झन्डै त्यो भित्र जान्थ्यो। अनि गाडी चाहिँ 4-5 जना हामी मिलेर चाहिँ गाडी निकालिदियो खचारेर।
हजुर।
अनि त्यहाँबाट चाहिँ अलिकति पहिरो के त्यो भाँच्दा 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 तलबाट त्यो लिक भइरहेछ क्या, त्यसको वालबाट चाहिँ लिक भइरहेछ, पानी आइरहेछ।
ए हजुर।
त्यो पानी त्यो जस्तै त्यो वाल कमजोर भएर पानी लिक भएर त्यो माटो जति पुरे पनि त्यो घुम्दै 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 त्यो सबै माथि माटो जति हाले पनि तलबाट लगिरहेछ खोलाले।
हजुर।
यो सडक विभागले बनाएकै होइन, यो 1.5 महिना जति भइसक्यो। यो खालि त्यो ग्राभी र माटो हाल्छ, त्यतिकै जान्छ, अलिअलि गाडी पठाइदिन्छ, त्यति मात्रै तालतुल तालतुल मात्रै गरिरहेको थियो कि यो।
हजुर।
त्यति राम्रो पक्का बनाएको थिएन, सानो मङ्गल बनायो, त्यसले पनि धान्नु सकेन। अब भित्र खोलाको वालै भर्किया छ भनेपछि अनि यत्रो पानी ठुलो बर्खा लगाइरहेछ, यत्रो प्रेस आउँछ, यो पानी कतिको जङ्गलको पानी आउँछ।
हजुर।
यो सानो यो टुक्सा खोला त सानो भएन नि, यो धेरै टाइट बनेर आउँछ क्या यहाँ पानी।
हजुर।
त्यस कारणले यो अलिकति राम्रो बलियो बनाउनु पर्यो। अब सडक विभागले अब खालि पुरपार मात्रै गरेर हिँड्छ, खालि बाटो मात्रै देखाउँछ, त्यति हो उनीहरूको काम।
हजुर, यो पानी हिजो यो भाँसिएपछि त्यो यो टुकुचा खोला पनि बाहिर निस्केको थियो कि कस्तो थियो?
टुकुचा खोला बाहिर त्यहीँ घुम्दै घुम्दै उतैबाट फर्केर गइरहेछ, त्यसमा चाहिँ माटो पुर्नु मिल्दैन अहिले।
ए हजुर। हजुर।
त्यो अब त्यो अहिले चलिरहेको पानीलाई ब्लक गरेर चाहिँ अनि यतापट्टि वाल उठाएर अनि उताको पानी उतै पठाएर अनि मात्रै यो काम गर्नुपर्छ। अहिले यो सितिमिति हतिपति काम हुँदैन, यो टाइम लाग्छ। अब यसको अब सडक विभागले कुन हिसाब इन्जिनियर राखेर काम चलाउनु पर्छ कि कसरी हो, अब जान्ने बुझ्ने, अब वाल कसरी उठाउने, सेलवार ढलान कसरी राख्ने, तल पिसिसी कसरी गर्ने, रड हालेर गर्नु पर्यो। त्यो अब माटो माटो पुरेर हुँदैन, दुर्घटना हुनसक्छ पछि, त्यो बुझ्नु पर्यो। मान्छेले मर्का बुझेको छैन। त्यसैले अब यो चाहिँ कसरी हुन्छ, दसैँ अगाडि नै बनाउनु पर्छ, नत्र यो अहिले बनाएन भने यो दसैँ पछाडि पनि बन्दैन। बन त बन्छ तर ढिलो बन्छ। यो पानी कसरी रोक्ने त्यसको डिसिजन ल्याउनु पर्यो। अब
सधैँ हिँडिरहेको हुन्छु यहाँ, अनि यहाँ ब्याङ्कमा काम परिरहेको हुन्छ। आज ग्लोबल ब्याङ्कमा आइरहेको थिएँ, अनि यहाँ हिजो न्युज पनि सुनेको थिएँ, अब काठमाडौँ प्लाज्मा अगाडि भत्किएको छ भन्ने सुनेको थिएँ। अनि ठ्याक्क आज आउँदाखेरि अनि देखेँ, तर बाटो चाहिँ सधैँ चलिरहने बाटो हो, अब खोइ भत्किएको छ, अब जान पनि दिइरहेको छैन। अब सेफको लागि होला, त्यसैले अब भर्खर मैले नि आजै थाहा भएको म्याम।
कस्तो छ भने बर्खा भएर चाहिँ तलबाट चाहिँ वालै कमजोर भएको क्या, त्यो तलको मेन कुरा वाल कमजोर भयो, त्यहाँबाट पानी लिक भएपछि त अनि यो माटो जति राखे पनि त पग्लेर गइहाल्छ नि। हामीले त्यसरी बुझ्नु पर्यो अब बनाउँदाखेरि। अब एकपल्ट यस्तो भएपछि अर्को नेक्स्ट टाइम यसरी बनाउनु पर्यो भने इन्जिनियरले के बुझ्नु पर्यो भने यसमा सेलवार ढलान गरेर जाली बुनेर पिसिसी गरेर अनि मात्र यो पक्का हुन्छ। यो लगभग लगभग 20 वर्षको ग्यारेन्टी लिनु पर्यो नि। त्यसरी बनाए पो बाटो भनेको बाटो हेभी र हायरो त अब ठुल्ठुलो दमकलहरू आउँछ, ठुल्ठुलो गाडी आउँछ, त्यसको वेटले पनि जान सक्छ नि त पछि, त्यो अनुसारले बनाउनु पर्यो।
अनि यहाँ घाइते भन नि।
एउटा कुन चाहिँ भन्नु त बुझिनँ मैले। अनि यस्तो छ, यता खोला छ, खोलामाथि घर छ,
ए अगाडि अगाडि नबढ्नुहोस् ल।
यहाँ त छँदैछ। त्यो राखेको कति अस्ति 4-5 टिप गइसक्यो भने फेरि राखेको है भाइ। अस्ति कति गइसक्यो है त्यो थाहा भएन?
खै मलाई अस्तिको थाहा भएन, म त पहिलोचोटि आएको हो त।
त्यो बुझ्नु के अस्ति पनि।
अहिले एकछिनमा कुरा
के हो के हो भन्ने सोध्नु पऱ्यो भनेको।
कुन टिभी होला भन्नु?